अहिले 2 बजेसम्मको अवस्था हेर्नुहुन्छ भने 7 अङ्कले हाराहारीले मार्केट घटिरहँदाखेरि 4 अर्ब 75 करोडको कारोबार रकम हामी देख्न सक्छौँ। भनेको अब 1 घन्टा मात्र बाँकी छ, कारोबार रकम अलिकति न्यून देख्न सकिन्छ भने आज सेक्टर वाइज हेर्नुहुन्छ भने पनि नन लाइफ इन्सुरेन्समा थोरै मुभमेन्ट देख्न खोजेको छ भने ट्रेडिङ इन्डेक्समा बिबिसी आज फेरि पनि बढेको छ, त्यही भएर ट्रेडिङ इन्डेक्स लगभग 5%ले बढेको छ। अब हामीले हेर्न खोजेको भनेको नन लाइफ इन्सुरेन्स सेक्टरलाई एकचोटि हेर्छौँ, के छ त त्यसमा, जुन थोरै अङ्कले बढ्दै गर्दाखेरि के भयो त भन्ने कुरा हामी हेर्नुपर्ने हुन्छ। नन लाइफ इन्सुरेन्स सेक्टरको अवस्था चाहिँ अलिकति लगभग कारोबार रकम त त्यस्तो उल्लेख्य देख्न सकिँदैन, तथापि मार्केट भने केही लेभलमा माथि गएर थोरै तल आएको छ अहिले चाहिँ है। अघि चाहिँ लगभग 13,300को आसपाससम्म पुगेको मार्केट अहिले चाहिँ त्यो लेभलबाट केही घटेको छ भने आज आरबिसिएल चाहिँ 4.65%ले बढेको छ, जसले गर्दा चाहिँ नन लाइफमा केही मुभ चाहिँ देखिएको रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। भनेपछि ओभरअल नन लाइफ सेक्टर होइन कि आरबिसिएलमा कुनै मुभ आएको कारणले गर्दा नन लाइफ सेक्टर बढेको रहेछ भन्ने कुरा देखिन्छ होइन। नत्र ओभरअल अरू त्यस्तो कुनै पनि सेक्टर स्टकले पोजिटिभ नै भएको छैन। एनआइएल थोरै र एनएलजी थोरै, सालीको थोरै पोजिटिभ छ, नत्र प्रायः सबै नै नेगेटिभ नै छन्। भनेपछि आरबिसिएलमा केही पाक्दै गरेको पनि हुनसक्छ, त्यो भने टेक्निकल पाटोले बुझ्ने कुरा भयो। अहिले सरसर्ती हेर्दाखेरि ओभरअल मार्केटमा जुन हिजो रिभर्स भएको थियो, माथि पुगेर तल आउँदै गरेको थियो, अब 2 बजे पछाडि सेलिङ आउँछ कि आउँदैन त्यो पनि हेर्न बाँकी नै छ। थप अपडेट मैले रेगुलर भिडियोमा गर्नेछु। मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु।